नमस्ते साथीहरू, हामीहरूले हिजोको क्लासमा छाङ्सो अथवा स्थान सम्बन्धी मिनिङहरू लेखेका थियौँ। आजको क्लासमा पनि हामीहरूले क्रमशः मिनिङ नै लेख्नेछौँ। आजको क्लासमा हामीहरूले छिकप अथवा पेसा सम्बन्धी चाहिँ मिनिङहरू लेख्ने र पढ्नेछौँ। अब मैले मिनिङहरू चाहिँ पहिले नै लेखेको छु ताकि हामीलाई चाहिँ यो पढ्ने समय चाहिँ मिलोस् भनेर मैले मिनिङहरू पहिले लेखेको छु। आउनुहोस् पढ्दै लेख्दै गरौँ है त। ल हेरौँ है त। छिगप है, छिगप भने के हो त? पेसा अथवा काम है। छिगप भने के हो त? पेसा अथवा काम है। अब यहाँ हेरौँ है त, यो आज हामीले पढ्ने चाहिँ 50-60 वटा पेसाहरू छन् है, छिगपहरू छन्। पहिला चाहिँ यो मैले 29 वटा ल्याएको छु, त्यसपछि हामी यसलाई पढेर सकेपछि फेरि बाँकी पनि ल्याउनेछु। सुरुमा चाहिँ पढौँ है त। ल, गृहिणीलाई के भनेर पढ्न पर्यो पढ्नुहोस् त। हो, गृहिणीलाई चाहिँ छुबु भनेर पढ्न पर्यो। गृहिणी भनेको के हो त? छुबु। अनि कुकलाई के के भनेर पढ्न सकिँदो रहेछ हेर्नुहोस् त। हो, योरिसा र छोरिसा है, यो दुवै के हुन् त? कुक हुन्। योरिसा भनेको नि कुक, छोरिसा भनेको नि कुक। अब ब्युटिसियन है, हिजो चाहिँ हामीले मियोङसिल भनेर पढेका थियौँ नि है। मियोङसिल भनेको ब्युटी पार्लर भनेर पढेको थियौँ नि। अब त्यो ब्युटी पार्लरमा काम गर्ने मान्छेलाई के भन्न पर्यो त? मियोङसा भन्न पर्यो। अनि बार्बर म्यान भनेको केटा मान्छेहरूको कपाल काट्ने, दारी बनाउने मान्छेहरूलाई फेरि के भन्दो रहेछ हेर्नुहोस् त? इबालसा। इबालसा भनेको के हो त? बार्बर म्यान। हिजो हामीले इबालसो भनेर पढेको थियौँ। सैलुनमा काम गर्ने मान्छेलाई के भन्ने हो त? बार्बर म्यान है। ल, खानोसा है, नर्स, नर्सलाई के भनेर पढ्नु पर्यो त? खानोसा। थोङयक्सा है, बनयक्सा है। ल, थोङयक्सा र बनयक्सा भनेको दुवै के हुन् त? दोभाषे हुन्। आनेसा है, आनेसा भनेको के हो त? गाइड गर्ने मान्छे अथवा कुनै पनि कुराको जानकारी दिने मान्छेलाई के भन्ने हो त? आनेसा। अनि परामर्शकर्ता है, परामर्शकर्ता भनेको काउन्सेलिङ गर्ने मान्छेलाई के भनिँदो रहेछ त? साङदामसा, साङदामसा। ल, अनि अब यहाँ हेर्नु त, अग्नि नियन्त्रक भनेको कुनै ठाउँमा आगो लागि भयो भने आगोलाई नियन्त्रण गर्ने मान्छेहरूलाई के भनिँदो रहेछ त? सोबाङसा, सोबाङसा। ल, माली, मालीलाई के भनिँदो रहेछ त? छङवनसा, छङवनसा। हिजो चाहिँ हामीले बगैँचालाई छङवन भनेर पढेका थियौँ, त्यही बगैँचामा काम गर्ने मान्छेलाई चाहिँ के भनिँदो रहेछ त? माली है, माली। मालीलाई के भनिन्छ त? छङवनसा। अनि हेर्नुहोस्, छोजोङसा है, छोजोङसा भनेको के हो त? पाइलट। अनि छङबिसा, छङबिसा भनेको हो, यो चाहिँ के हो त? मिस्टेक भएछ है। यो छङबिसा भनेको मेकानिक है, मेकानिक है। छङबिसा भनेको के हो त? मेकानिक। कुनै पनि बिग्रिएको कुराहरूलाई बनाउने मान्छेलाई के भनिन्छ त? मेकानिक। अनि फ्यनहोसा, फ्यनहोसा भनेको के हो त? वकिल। अनि ड्राइभरलाई के भनिँदो रहेछ त? खिसा, खिसा है। अनि डाक्टरलाई के है, डाक्टरलाई के भनिँदो रहेछ त? विसा है, विसा। अनि औषधि पसले, औषधि पसलेलाई के भनिँदो रहेछ त? याक्सा, याक्सा। अनि शिक्षक अथवा शिक्षिका अथवा प्रशिक्षक के प्रोफेसरहरूलाई के भनिँदो रहेछ त? ख्योसा है, के हो त? ख्योसा। अनि सफा गर्ने मान्छे क्लिनर है, सफा गर्ने मान्छे क्लिनरलाई चाहिँ के भनिँदो रहेछ त? छङसोबु है, छङसोबु। त्यसरी नै ब्याङ्कमा काम गर्ने मान्छे, हिजो हामीले ब्याङ्कलाई के भनेर पढेको थियौँ? उन्ह्यङ भनेर पढेको थियौँ। त्यसरी नै ब्याङ्कमा काम गर्ने मान्छेलाई के भनिँदो रहेछ त? उन्ह्यङवन। के भन्ने त? उन्ह्यङवन। अनि सरकारी कर्मचारी जस्तो गभर्मेन्ट कर्मचारीलाई के भनिँदो रहेछ त? खोङमुवन है, खोङमुवन। अनि एयर होस्टेज, एयर होस्टेजलाई के भनिँदो रहेछ त?
सुङमुवन है। कम्पनीको कर्मचारीलाई के भनिन्छ त? वेसावन। वेसावन भनेको के हो त? कम्पनीको कर्मचारी। अनि कर्मचारी स्टाफ के जुनसुकैको पनि जुनसुकै ठाउँमा पनि काम गर्ने स्टाफलाई चाहिँ के भनिँदो रहेछ त? सावन भनेको कर्मचारी अथवा स्टाफ भन्दा हुन्छ है यो है, स्टाफ, STAFF staff है। अनि यो छिगोन, छिगोन भनेको नि के हो त? कामदार। छिप्पेवन अथवा उच्छेबु भनेको के हो त? हुलाकी। अनि ख्यङबी, ख्यङबी भनेको के हो त? पाले के, सेक्युरिटी गार्ड भनिन्छ नि, हो त्यस्तै हो है यो ख्याङबी अथवा पाले भनेको के हो त? Security guard. ल साथीहरू, यसलाई चाहिँ तपाईहरुले यो यसलाई लेख्नु होला। अब हामी बाँकी रहेको छिगबहरू पनि कति अझै 20-25 वटा बाँकी छन् होला। 20-25 वटा त्यो बाँकी रहेको छिगबहरूलाई पनि हामीले चाहिँ लेख्छौँ है। यो चाहिँ व्हाइट बोर्ड अलि सानो भएर मैले एकैचोटि ल्याउन सकिनँ है। अब फेरि बाँकी रहेको छिगबहरूलाई पनि हामीले पढ्छौँ। यसलाई चाहिँ तपाईहरुले के हो त, यो एकदमै इम्पोर्टेन्ट मिनिङहरू हो, यो किताबभित्र सबै किताबभित्रका मिनिङहरू हो। यो मिनिङहरू चाहिँ तपाईहरुले जान्नुभयो, पहिले नै चाहिँ याद गर्नुभयो भने भोलि किताब पढ्न चाहिँ तपाईहरुलाई के हो त एकदमै सहज हुनेछ। यो बोलीचालीमा पनि हामीलाई नभई नहुने पेसाभित्र पर्छ, यो हामीलाई चाहिँ के हो त बोलीचालीमा पनि आवश्यक पर्छ है त। ल यसलाई चाहिँ तपाईहरुले सार्नु, बाँकी रहेको फेरि पेसाहरूलाई चाहिँ म फेरि लिएर लेख्छु है त। यसलाई चाहिँ अहिले म के हो त मेट्छु है। ल अरू बाँकी रहेको छिकबहरूलाई पनि हेरौँ है त। विद्यार्थीलाई के भनिँदो रहेछ त? हाक्सेङ है, हाक्सेङ। अनि शिक्षकलाई अगाडि पनि पढेको थियो नि हामीले छोसा भनेर। अब सन्सेङनिम भनेको पनि के हो त? शिक्षक अथवा शिक्षिका है। यो शिक्षिका भन्न पर्यो भने पनि यही है, केटी मान्छे केटा मान्छे दुवैलाई भन्न पर्यो भने के हो त? सन्सेङनिम नै हो है। ल अनि साउलाई के भनिँदो रहेछ त भन्दा साजाङनिम है, के हो त? साजाङनिम, साउ। अनि साउनीलाई के भनिँदो रहेछ त? सामोनिम है। साउनीलाई के भनिँदो रहेछ? सामोनिम। यहाँ छुइन भनेको छ, यो छुइन भनेको नि मालिक नै हो। कम्पनीको मालिकलाई चाहिँ साजाङ भनिन्छ भने घरहरूको मालिक हुन्छ नि, हो त्यस्तोलाई चाहिँ के हुन्छ त? छुइन भनेर भनिन्छ। त्यसैले मैले यहाँ के लेख्या हो त? घरबेटी भनेर लेख्या हो, नत्र चाहिँ घरबेटी हुनलाई चाहिँ छिप छुइन भनेर भनिन्छ है। नत्र छुइन भनेको मालिक हो, तर कस्तो मालिक हो त भन्दा घरको मालिकलाई चाहिँ के भन्ने हो त? छुइन भन्ने है। ल प्रहरीलाई के भनेर पढ्नु पर्यो? पढ्नुहोस् त, ख्यङछाल। के भनेर पढ्नु पर्यो त? ख्यङछाल। आर्मीलाई के भनेर पढ्नु पर्यो? हो आर्मीलाई चाहिँ खुनिन। के भनेर पढ्नु पर्यो त? खुनिन भनेर पढ्नु पर्यो। खेलाडीलाई के भनेर पढ्नु पर्यो त? हो सन्सु। सन्सु भने के हो त? खेलाडी। ल कलाकारलाई के भन्न पर्यो त? फेउ। फेउ भने के हो त? कलाकार। अनि गायकारलाई के भन्न पर्यो? खासु। खासु भने के हो त? गायकार। ल अब त्यसरी नै खिजा। खिजा भने के हो त? पत्रकार। अनि सेलिब्रेटी के? सेलिब्रेटीहरूलाई के भन्ने हो त? यन्यइन। के भन्नु पर्यो? यन्ये, यो माथि जान्छ, न माथि जान्छ र यन्यइन भनेर उच्चारण हुन्छ है। यो माथि गएर यन्यइन भन्ने उच्चारण हुन्छ। अनि सिकर्मी, सिकर्मीलाई के भन्ने हो त? मोक्सु। काठ सम्बन्धी काम गर्नेलाई के भन्नु पर्यो त? मोक्सु। फर्निचरहरू, टेबल, कुर्सी हैन बनाउने मान्छेहरूलाई के भन्ने हो त? मोक्सु अथवा सिकर्मी। ल यो नोङबु है, नोङबु भने के हो त? किसान है। नोङबु भने के हो त? किसान। ल माझीलाई, माछा मार्ने मान्छेलाई के भनिँदो रहेछ त? अबु। अबु भने के हो त? माछा मार्ने मान्छे।
यो त हामीले पहिला पनि पढिसकेका छौँ न र ल को उच्चारण गर्दा। यदि चाहिँ यो न र ल है, यो न र ल एक आपसमा क्रस हुन्छ भने हामीले के हो त? दुवैको उच्चारण के गर्नुपर्छ? ल गर्नुपर्छ। त्यसैले यसको उच्चारण चाहिँ के हुन्छ त? खुल्लोजा भनेर हुन्छ है, खुल्लोजा भनेर उच्चारण गर्नुपर्ने हुन्छ। टेक्निसियन, टेक्निसियन भने के हो त? खिसुल्जा। खिसुल्जा भने के हो त? टेक्निसियन। ल यो पनि हेरौँ, यहाँ पनि न र ल आउँछ। अब यसलाई पनि हामीले के भनेर पढ्यो त? सरी, यहाँ चाहिँ खी हुँदैन है, ख्वा हुन्छ है, ख्वा। यसलाई सच्याउनु होला, यो के हुन्छ त? ख्वा हुन्छ। त्यसैले यसलाई के भनेर पढ्नु पर्यो त? ख्वालिजा, ख्वालिजा भनेर पढ्नु पर्यो है। व्यवस्थापक, म्यानेजमेन्ट गर्ने मान्छेलाई के भनिन्छ त? ख्वालिजा। सूचीकार भनेको लुगा सिलाउनेहरू मान्छेहरूलाई के भन्नु पर्यो त? छेबोङसा। छेबोङसा भनेको के हो त? लुगा सिलाउने मान्छे अथवा सूचीकार। अब हो यो पनि हेर्नु होला, यो न र ग, न र ग क्रस भएको छ भने तल झुन्नेको अक्षरलाई हामीले के पढ्नुपर्ने हुन्छ त? ङ पढ्नुपर्ने हुन्छ। त्यसैले यसलाई के भन्नु पर्यो त? छङ्गीगोङ है। छङ्गीगोङ भन्दा पनि त्यस्तो फरक त पर्दैन, तर यसको सही र शुद्ध उच्चारण भनेको के हो त? छङ्गीगोङ। छङ्गीगोङ भनेको के हो त? इलेक्ट्रिसियन मान्छे, विद्युत सम्बन्धी काम गर्ने मान्छेलाई के भन्ने हो त? छङ्गीगोङ। अनि सोबाङग्वान, सोबाङग्वान भनेको फायर फाइटर, आगो लाग्ने हुँदाखेरि आगो निभाउने मान्छेलाई के भनिन्छ त? सोबाङग्वान। अनि चाहिँ योयाङजा, योयाङजा भनेको के हो त? केयर गिभर है। अबदेखि त यो नेपालबाट चाहिँ यो योयाङसा अथवा केयर गिभरमा नि कामदार ल्याउने भनिरहेको छ। फिलिपिनबाट त ल्याइ पनि सकेको छ, अब नेपालबाट पनि यो योयाङसाबाट, योयाङसा भनेको केयर गिभरमा चाहिँ के हो? कामदार ल्याउने भनिरहेको छ। योयाङसा भनेको केयर गिभर, बुढाबुढीहरूलाई, अशक्त बुढाबुढी वृद्धहरूलाई चाहिँ हेरचाह गर्ने मान्छेलाई चाहिँ के भनिन्छ? योयाङसा अथवा केयर गिभर भनेर भनिन्छ। साथीहरू, यो पेसाबाट छ नि, परीक्षामा पेसाबाट चाहिँ एकदमै इक्जाममा आइरहेको हुन्छ है। यो तपाईँको यो यस्तो ठाउँमा यसरी काम गर्ने मान्छेलाई के भनिन्छ भनेर चाहिँ यो अवी भन्ने दुईवटा आउँछ फाइनल इक्जाममा, अवीबाट दुईवटा आउँछ, ठाउँबाट पनि अवी आउन सक्छ तपाईँहरूलाई, यो पेसाबाट पनि के हो त? अवी आउन सक्छ है। त्यसैले यो ठाउँ पनि त्यत्तिकै इम्पोर्टेन्ट छ र यो के भयो त? यो पेसा पनि एकदमै इम्पोर्टेन्ट छ। यसलाई एकदम सिरियस भएर ध्यान दिएर पढ्नु होला, यो एकदमै इम्पोर्टेन्ट चाहिँ मिनिङहरू हो। ल साथीहरू, यसरी नै हामीले फेरि भोलिको क्लासमा पनि हामीलाई आवश्यक पर्ने, हाम्रो दैनिक जीवनयापनमा आवश्यक पर्ने टपिक सम्बन्धी चाहिँ मिनिङहरू लेख्नेछौँ। अब हामी क्रमशः यसरी नै चाहिँ अब केही दिन चाहिँ मिनिङ लेख्छौँ, त्यसपछि चाहिँ हामी ग्रामरहरूमा जान्छौँ। साथीहरू, आजको क्लासमा चाहिँ यति नै। भोलि हामी फेरि अर्को क्लासमा भेटौँला। हस्त, धन्यवाद।